हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज चाहिँ चैते दसैँ थियो र त्यही भएर हामी चाहिँ आज दाउन्ने माताको दर्शन गर्नको लागि बिहानै 6 बजे बर्दघाटदेखि दाउन्नेसम्मको यात्रा तय गर्दैछौँ। जय दाउन्ने माता की जय भन्दै। दाउन्ने जाने भनेर त हिँडियो हामी, 6 बजे गाडी चढियो, तर अब पुग्ने कतिखेर हो भन्ने कुरो चाहिँ अब अलिकति माथि पुगेपछि यति जाम यति जाम, हामी लगभग लगभग 5-6 घन्टा जाममा परियो होला। हामी लगभग लगभग 6 बजे हिँडेको मान्छे हामी 11 बजेतिर पुगियो, बल्ल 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 बल्ल। अनि अहिले चाहिँ हामी त्यहाँ दाउन्नेमा पुगेर झरियो, बसबाट झरेर अझै अलिकति हिँड्न पर्ने भयो, जामको कारणले गर्दा चाहिँ अलिक परसम्म हिँडेर जाँदैछौँ हामी चाहिँ अहिले। हामी चाहिँ फ्यामिली, म, मेरो बुढी र मेरो छोरी भएर गएका थियौँ। त्यही भएर गर्मी साह्रो अनि बाटोको जामले गर्दा छोरी चाहिँ सुतेको थियो ठ्याक्क जाम दाउन्ने पुग्ने बेलामा। यतिखेर चाहिँ हामी दाउन्ने पुग्यौँ र छोरीलाई उठाउनु त पर्यो, अब उकालो छ बाटो, त्यही भएर उसलाई मैले चाहिँ हिँडेर हिँडालिरहेको छु। अनि बुढीले चाहिँ क्यामेरामा साथ दिँदैछन् मेरो बुढीले। Let's go. दाउन्नेको उकालो चढेको त म थुप्रैचोटि हामी यहीँ लोकलै भइयो, अनि हामीलाई चाहिँ खासै नौलो चाहिँ भएन, तर पनि धेरै वर्षपछि आएको भएर पनि अलि मलाई नि गाह्रो गाह्रो भइरहेको थियो। अनि अब छोरी त भर्खर सानो छ, हिँड्न नि सक्दैन, उसलाई चाहिँ म समातेर हिँडालिरहेको छु। बुढीको चाहिँ फर्स्ट टाइम भएको भएर उसलाई पनि गाह्रो भइरहेछ, उसलाई पनि हिँड्नलाई साह्रो भइरहेको, गाह्रो भइरहेको। यो चाहिँ सबभन्दा ठुलो उकालो पर्छ दाउन्नेमा जाँदाखेरि चाहिँ। दाउन्ने मन्दिर जाने बेला लास्ट र सेकेन्ड लास्ट अनि सबैभन्दा अग्लो टाढै चढ्नुपर्छ। हालत खराब भएर मेरो चाहिँ छोरीलाई पनि समात्नु पऱ्यो, क्यामेरा पनि ह्यान्डल गर्नु परेको छ। अब बुढीको त फर्स्ट टाइम भएको भएर उसलाई त झनै गाह्रो हुने भइहाल्यो। यति बाँदरहरू फेरि यति चोर बाँदरहरू, चण्डाल बाँदरहरू, यस्तो सामान त देख्नै नहुने, ब्यागमा ब्याग स्याग सबै ब्यागको सामानहरू जति जम्मै चोरिहाल्ने, समातेर दौडिहाल्ने खालको। अब केही गऱ्यो भने डराउनु नि पऱ्यो, फेरि टोक्ला कि भन्नु पनि पर्ने।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला।
फाइनली सबै उकालो चढेर चाहिँ हामी फाइनली माथि मन्दिरमा पुगियो। मन्दिरमा पनि आज चैते दसैँ भएको भएर बलि चढाउनेहरू र पूजा गर्नेहरूको धेरै नै साह्रो भिड रहेछ। ओहो, सबैले बोकाहरू लिएर आएको पूजा गर्नको लागि, कसैले कुखुरा लिएर आउनु भएको छ। हामी त अब त्यस्तो भाकल त थिएन, त्यही पनि दर्शन गर्न जाने भन्ने कुरो थियो पहिल्यैदेखि, त्यही भएर जाउन त आज चैते दसैँ रहेछ भनेर गएको। छोरीले फेरि मन घन्टी बजाउने बाबा भनेर उसलाई चाहिँ घन्टी बजाउनु पर्यो।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा, अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
साह्रो भिड छ, साह्रो भिड छ यहाँ। हामी अब मन्दिर प्रस्थान गर्नको लागि, पूजा, माताको पूजा गर्नको लागि चाहिँ भित्र जानको लागि नै हामीलाई 1-1.5 घन्टा लाइन बस्नु पर्यो, साह्रो लामो लाइन। ओहो, भाले आत्तिएर फेरि।
चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा पाँव में। प्यास क्या हो तुझे, गंगा है तेरी जटाओं में।
जटाओं में, जटाओं में दूसरों के वास्ते तू सदैव ही जिया, मांगा कुछ कभी नहीं तूने सिर्फ है दिया। समुद्र मंथन का था समय जो आ पड़ा, द्वंद्व दोनों लोक में विषामृत पे था छिड़ा। अमृत सभी मैं बांट के प्याला विष का तूने खुद पिया। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। रुद्रदेव हे महेश्वरा, रुद्रदेव हे महेश्वरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा।
अहिले चाहिँ हामी मन्दिर, दुर्गा मन्दिर फर्केर, उताबाट फर्केर अनि गुम्बातिर घुम्न जाऊँ भनेर गुम्बातिर जाँदैछौँ। छोरीलाई चाहिँ बुढीले घुमाइरहेको छ, उसलाई खुट्टा दुख्यो मम्मी भन्दै थियो, त्यही भएर। यो चाहिँ गुम्बा हो। मेरो क्यामेराको फ्ल्यास अन रहेछ, त्यही भएर त्यसमाथि घाम लागेको यो स्टिलहरू अनि यो चम्किलो चिजहरूमा चाहिँ यसरी चम्किरहेको रहेछ। त्यतिखेर ख्यालै भएन, पछि भिडियो रेकर्ड गरिसकेपछि पछि हेर्दा त यस्तो रहेछ। ल ठिकै छ, के गर्ने, त्यही पनि हालिदिएँ मैले। यो चाहिँ गुम्बा हो। गुम्बामा चारैतिर त्यो उसको मूर्तिको चारैतिर लोटसहरू पनि रहेछ। मेरो छोरी फुरुक फुरुक परेर घुमिरह, त्यताबाट होइन बाटो, त्यताबाट जान खोजिरहेको थियो मेरो बुढी, फेरि त्यताबाट होइन भनेर यतातिरबाट बाटो छ। यो चाहिँ गुम्बाको होस्टेलहरू छ। गुम्बा, मेन गुम्बा त उतापट्टि छ।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार,
अनि हामी चाहिँ घुम्दा घुम्दा थाकियो। त्यसपछि हामी बसेर यहाँ चौतारा के अरे उस छारीमा बसेर प्रतीक्षालयमा, अनि छोरीले फेरि मिठाई खाने बाबा भनेर मैले मिठाई दिँदैछु।
काँडाको आँखामा काँडै संसार, आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अब चाहिँ हामी फर्कियौँ, फर्किन लागेको होइन। फर्किँदाखेरिको चाहिँ क्लिप चाहिँ मैले रेकर्ड गरिनँ, किनभने जाम पनि फेरि फर्किँदा पनि त्यस्तै 3-4 घन्टा हामी जाममा परियो। त्यही भएर थाकेको थियो शरीर पनि, सुतिएछ राम्रैसित, अलिअलि आधी घन्टा जति सुतियो होला। त्यही भएर यो चाहिँ मेरो लास्ट क्लिप हो।
टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा।
Thanks for watching, keep supporting होइन। जसले हेर्नु भयो एक लाइक गरेर जानु होला। Thank you.
टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार।